नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु कुम्भ राशि भएका प्रिय महानुभावहरूको जीवनमा अबको 7 वर्ष घट्न सक्ने घटनाहरू लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा यति बेला मध्य साढे सातीले तपाईँको जीवनलाई ग्रसित बनाइरहेको अवस्था छ। हो, यो तपाईँको लागि अब कहिलेसम्म लाग्छ र कहिलेबाट तपाईँको लागि यो साढे सातीले मुक्त गराउन सक्छ र तपाईँको जीवनमा बोकिरहेको सबैभन्दा ठुलो भारी तपाईँलाई कुन बेलाको टाइममा बिसाको अनुभूतिहरू तपाईँलाई रहन सक्छ त? तपाईँको लागि कस्ता कस्ता ग्रहको दशाहरू तपाईँलाई चलेको छ भने ती ग्रह दशाले तपाईँको लागि सबैभन्दा जीवनको बढी पाटोमा सबैभन्दा खराब खालको पाटो तपाईँको लागि पार्न सक्छ। हो, यस्तै खालका विषय वस्तुहरू लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले यहाँको लागि ढिलो नगरी अगाडि बढ्न चाहन्छु। यहाँको लागि कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जीवनमा यति बेला मध्य साढे साती, त्यो पनि तपाईँको लागि शनि ग्रह लग्नमा गएर विराजमान छन्। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शिरमा नै शनि ग्रह विराजमान छन्। त्यो भएको हुनाले तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो भनेको शिर हो। यसलाई पहिले सुरुमा हेर्नु पर्दाखेरि घाँटीभन्दा माथिको भागहरू, तपाईँको स्वास्थ्य सम्बन्धीको कुराहरू होस् अथवा तपाईँले चिन्ताका कुराहरू होस्, हैन, टेन्सन, यो खालको तनावका कुराहरू होस्, यी विविध प्रकारको बढी पाटोमा तपाईँलाई शिरतिरको भागमै तपाईँको लागि बढी यसले प्रभावहरू पार्दछ। कस्ता कुरामा भन्दाखेरि कति कुरा विवादका कुराहरू हुन सक्छन्, यो गुण खप्परले तपाईँको लागि चाहिँ जस पाउँदैन र स्वास्थ्य सम्बन्धी कुराहरू, आँखाको समस्या हुन सक्छन्, टाउको सम्बन्धीका कुराहरू हुन सक्छन्, हैन, अथवा माइग्रेनको समस्याहरू हुन सक्छन्, डिप्रेसन तनावका योगहरू रहन सक्छन्। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यस्ता खालका योगहरू तपाईँको लागि चलेको अवस्था चाहिँ तपाईँको लागि रहन सक्छ। यति बेलाको टाइममा यो शनि ग्रहले घर परिवर्तन गर्नेवाला छन्। यहाँको लागि 82 सालको वैशाखको 6 गते, त्यो पनि यहाँको लागि मध्याह्नको 12:05:31 पछाडि तपाईँको शनि ग्रह, तपाईँको शिरबाट शनि ग्रहले टाटा बाई बाई गर्दैछन् अथवा बिदा लिँदैछन्। तर कहाँ जाँदैछन्? दोस्रो स्थानमा जाँदैछन्। कहिले? 82 सालको वैशाखको 6 गते पश्चात। तर त्योभन्दा अगाडि तपाईँलाई कस्ता खालको योगहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ त? हो, यो कुरा चाहिँ तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। तर 81 साल तपाईँको लागि शनि ग्रह चाहिँ शिरमा नै रहने गर्दछन्। त्यो भएर ग्रह गोचरले तपाईँलाई लाग्दा असर गर्छ वा छोड्दा असर गर्छ सबैभन्दा बढी पाटोमा। तपाईँको लागि यति बेला शनि ग्रह शिरमा छन्, यो छोड्ने बेलाको टाइममा चाहिँ अलिक बढी असर गर्ने भएको हुनाले शनि ग्रह तपाईँको शिरबाट टाटा बाई बाई गर्ने भएको हुनाले तपाईँ जति पनि कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा एकदम धेरै अप एन्ड डाउन फ्लक्सेसहरू बन्न सक्छ। कुनै पनि काम कार्यको बढी बाटोमा बन्नको लागि एकदम धेरैले सोलो बनाउन सक्छ। तपाईँ लामो समयदेखिको चिन्ता, तनाव र तकलिफ र झैझमेलाको बढी पाटोमा तपाईँ ग्रसित रहनु भएको छ भने यसले तपाईँको जीवनको बढी पाटोमा के चुनौतीहरू पनि यसले खडा गर्ने गर्दछ। लामो समयदेखिको तपाईँको लागि यसले तपाईँलाई कहिलेदेखि भन्दाखेरि 2000 तपाईँको लागि 79 सालबाट तपाईँको शिरमा आएर शनि ग्रह बसेको छ, हैन? हो, त्योभन्दा अगाडिको तपाईँको लागि चाहिँ 2.5 वर्षदेखि तपाईँको लागि साढे सात स्टार्ट भएको छ। अर्थात् यो भनेको तपाईँलाई 78 सालको 76, 77 सालतिरको टाइमिङबाटै तपाईँको लागि चाहिँ साढे सात स्टार्ट भएको छ। अब तपाईँको लागि शनि ग्रहले मीन राशिबाट छोडिसकेपछि मात्रै तपाईँको लागि शनि ग्रहबाट साढे सातीबाट मुक्त रहने गर्नुहुन्छ। त्यो भएको के भन्दाखेरि मकर राशिमा साढे दुई वर्ष शनि ग्रह रहन्छन्, जुन टाइमिङमा तपाईँको लागि आद्य साढे साती दशा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूको जीवनमा रह्यो भने तपाईँको शिरमा अबको त्यसपछिको साढे दुई वर्ष 5 वर्ष भयो र त्यसपछिको छोडेर मीन राशिमा बस्ने टाइमिङ साढे दुई वर्ष भनेको यी टोटली समयलाई साढे सात वर्ष हुने गर्दछ। र यही साढे सातको ग्रहले तपाईँलाई पारेको प्रभावहरू तपाईँको जीवनको बढी पाटोमा लामो समय देखेको तपाईँले कुनै पनि प्रकारका विशेषहरूको समस्या समाधान गर्नको लागि तपाईँ लागिरहनु भएको थियो भने त्यो गतिमा तपाईँले सफलता प्राप्त गर्न नसक्ने, गन्तव्यमा पुग्नको लागि तपाईँलाई एकदम धेरै झैझमेलाका योगहरू तपाईँले सामना गर्नुपर्ने कति कुराहरू हुन्छ नि, चिन्ताहरू हुन सक्छन्। यस्ता खालका विविध प्रकारका कर्महरूले तपाईँको जीवनको बढी पाटोमा समस्याहरू दिइरहेको खालको योगको अनुभूति चाहिँ तपाईँले गरिरहनु भएको थियो। अब तपाईँलाई त्यस्ता खालको समस्याहरूबाट तपाईँको लागि चाहिँ यसले बिस्तारै भने अब केही हदसम्म तपाईँलाई भने 50% जति तपाईँलाई अब यसले त्यो तनाव झैझमेलाहरूबाट तपाईँको लागि चाहिँ मुक्त गराएर बिदा लिएर जाँदैछ शनि ग्रहले। तर 81 सालसम्मको विशेषको फलहरूको कुराहरूमा तपाईँलाई घट्न सक्ने घटनाको कुराहरूमा चर्चा गर्न चाहन्छु। अबको क्रममा।
शनि ग्रह यो 81 साल त यहीँ रहने गर्दछ, तर यति बेलाको टाइममा वक्र छ शनि ग्रह। कहिले यो वक्र चाहिँ मार्गी हुन सक्छ भन्दाखेरि कार्तिक महिनाको 28 गते चाहिँ शनि ग्रह मार्गी हुन्छ। त्यति बेलाको 12औं स्थानमा गएर फल दिइरहेको छ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँले गर्नुभएको काम कार्य चाहिँ बढी अलिकति बिग्रिरहेको अवस्था छ, किनभने तपाईँ कुनै पनि प्रकारको विशेषताको पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो विशेषताको पाटो चाहिँ तपाईँ इन्डिङ गरेर छोडेर नयाँ प्रकारको कर्मको पाटो अगाडि बढेर नआएको जस्तो खालको योग चाहिँ तपाईँलाई अवश्य पनि यसले रहन सक्दछ। किनभने शनि ग्रह एउटा न्यायको देवता भएको हुनाले, न्यायको मूर्ति भएको हुनाले शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा यसले यति बेलाको टाइममा चाहिँ कार्तिकको 28 गतेसम्म चाहिँ तपाईँलाई अलिक बढी ब्याड प्रभावहरू पारिरहेको अवस्था छ हैन। र कार्तिकको 28 गते पछाडि तपाईँको जीवनको बढी पाटोमा काम कार्यहरू अलिकति स्लो जान सक्छ। तपाईँले यो शनि ग्रहले दिन सक्ने कामको पट्टि पाटो भने स्लो गतिमा जान सक्ने, कुनै पनि कामहरूलाई एकैपल्टमा फाइलिङ गर्नलाई चाहिँ गाह्रो पर्न सक्ने, एउटै काम गर्नको लागि सम्पन्न गर्नको लागि दुईपल्ट लाग्नु पर्ने होइन, यस्ता खालका पट्टि पाटो चाहिँ तपाईँको जीवनमा भइरहेको अवस्था छ। तर यो शनि ग्रहले पार्न सक्ने प्रभाव भनेको तपाईँ यदि IT engineering सेक्टरहरूमा तपाईँ रहनुहुन्छ भने यी विविध प्रकारको कर्मको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको लागि यसले सबैभन्दा सकारात्मक प्रकारका योगहरू रहने गर्दछ। शनि ग्रहले सवारी साधनहरूको कुराहरू हुन सक्छ। यी प्रकारका प्रभावहरूबाट तपाईँलाई केही हदसम्ममा पोजिटिभ फिडब्याकहरू पाउन सक्नुहुनेछ। तर यो शनि ग्रह भनेको टेक्नोलोजीसँग सम्बन्धित विभिन्न प्रकारका विषयवस्तुमा भएको हुनाले यसको प्रभावबाट तपाईँलाई अलिकति केही थोरै सफलताहरू पाउनलाई चुनौतीपूर्ण तरिकाले गएर तपाईँको जीवनपट्टि पाटो, घटनाक्रमको बढी पाटो चाहिँ यो गतिमा तपाईँको जीवनको बढी पाटोमा गइरहेको छ। तर यसको दृष्टि जहिले पनि हानिकारक रहने हुँदछ। यस तेस्रो स्थानमा छ पराक्रमको बढी पाटो। तपाईँ काम कर्मको बढी पाटो गर्नुभएको छ नि, जति पनि प्रकारको कर्महरू हो त्यो प्रकारको कर्मको बढी पाटोमा केही हदसम्ममा तगारोहरू आइरहेको अवस्था छ। अथवा तपाईँले पराक्रमको बढी पाटो भन्छ, दाजुभाइको बढी पाटोबाट तपाईँले असहयोगको वातावरणमा तपाईँ पुगिरहनु भएको छ होइन। र तपाईँको लागि यसले कुनै पनि प्रकारको झै झमेलाहरू पाउनु भएको छ, पैतृक सम्पत्तिका कुराहरू आउन सक्छ तपाईँको जीवनको बढी पाटोमा होइन। तपाईँले प्राप्त गर्नुपर्ने हक हितका कुराहरू हुन सक्छन्, उन्नति प्रगति बढुवाका कुराहरू हुन सक्छन्। यो कुरामा विविध प्रकारका विशेष समस्याहरू आइरहेको अवस्था छ। शनि ग्रहको दशौं चरणको दृष्टि यो स्थानमा छ, कर्म स्थानमा छ, जहाँ शनिको घरमा दृष्टि देखिँदैछ। र यो स्थानमा शनिको दृष्टि रहनुले तपाईँको लागि भने यो स्थानको प्रभावले भने जीवनमा अलिकति बढी फ्लक्चुएसनहरू ल्याउन सक्दछ। काम कर्मको बढी पाटो चाहिँ राम्रो प्रकारको गतिमा नजाने र गति लिन नसक्ने यस्तो खालको वातावरण चाहिँ तपाईँले पाउनु खालको योग छ। र जुन कुराले तपाईँले शनिको केही रेमेडीहरू, केही उपायहरू गराउनुहोस्। यो साढे सातीको टाइममा यदि तपाईँको जीवनको बढी पाटोमा, यदि तपाईँको जीवनमा शनिको दशा चलेको छ विंशोत्तरीमा, मोबाइल एपहरूबाट तपाईँले आफ्नो जन्ममितिहरू राखेर पनि हेर्न सक्नुहुनेछ। र योगिनीमा पनि उल्का दशा चलेको छ भने यो चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो खालको वातावरण रहन सक्छ। तर यस्तो खालको दशाहरू सबैलाई चलेको हुन सक्दैन, किनभने तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी शनि ग्रह हो, तपाईँको लागि साढे साती भइरहेको अवस्था छ, विंशोत्तरीमा शनि चलेको छ, योगिनीमा उल्का भन्ने दशा चलेको छ भने तपाईँलाई यो स्वामी पत्नी दशा हो, यो स्त्री पुरुष भन्ने ग्रह दशा हो। र यस्तो खालको टाइम दशा चलेको बेलामा तपाईँको लागि यसले बढी खतरा रहन सक्छ, तपाईँको करियरमाथि खतरा रहन सक्छ, तपाईँको स्वास्थ्यको माथि खतरा रहन सक्छ, तपाईँको जागिरमाथिको खतरा रहन सक्छ, दाम्पत्य जीवनको बढी पाटोमा तपाईँको खतरा रहन सक्छ। तपाईँ कुन फिल्डमा रहनुहुन्छ त्यो फिल्डको बढी पाटोहरू तपाईँको लागि खतरा रहन सक्छ। जुन जुन विषयवस्तुबाट समस्याका योगहरूबाट तपाईँ बचेर अगाडि बढ्न पनि योग रहन सक्छ। जुन टाइमिङमा तपाईँको लागि यसले ग्रहको केही रेमेडीहरू, ग्रहको केही उपचारहरू तपाईँले गर्न जरुरी छ। कहिलेसम्म तपाईँलाई यस्तो खालको प्रभावहरूबाट बच्नुपर्छ भन्दाखेरि शनि ग्रह त जब यहाँलाई मीन राशिमा जान्छ भने तपाईँको लागि अन्त्य साढे सातीको दशा रहने हो। दोस्रो स्थानमा शनि ग्रह जाँदाखेरि तपाईँको लागि अब के प्रभाव पार्छ भन्दाखेरि लग्नमा गएर बस्दाखेरि 81 सालसम्मको पाटोमा होइन तपाईँलाई अलिकति तपाईँको जसलाई विभिन्न प्रकारका आरोपहरू लगाइरहेको अवस्था छ। तपाईँ कुनै पनि प्रकारको काम कार्यको पाटोमा लाग्नुहुन्छ भने तपाईँलाई अलिक भ्रष्टाचारको आरोप लाग्न सक्ला, अथवा यसले अनियमितता गर्यो, अथवा यसले केही आर्थिक बढी पाटो हिनामिना गर्यो। यी विविध प्रकारको कर्महरूको जस तपाईँलाई नदिने र जुन अवजसको वातावरणहरू तपाईँले पाउन सक्ने खालको योगहरू तपाईँलाई लग्नमा बसिरहेको अवस्थामा तपाईँलाई बनाएको परिस्थिति छ। तर यो लग्नबाट जब शनि ग्रहले छोडेर जान्छ त्यसपछि टाइममा भने तपाईँलाई अवजसहरूबाट चाहिँ नआउन सक्ने, तर अब आफन्तहरूबाट इष्टमित्रहरूबाट धोकाधडीका योगहरू रहन सक्ने। किनभने ग्रहको चाहिँ जब सर चेन्ज गरेर भन्दा अगाडि एक महिना अगाडिबाटै कर्मको फलहरू तपाईँलाई प्रदान गर्ने गर्दछ। यो स्थानको शनि ग्रह यो स्थानमा जानुभएको वैशाखबाट जान्छ भने तपाईँलाई चैत्रको टाइमिङबाटै आफन्त नातागोता इष्टमित्र हुन्छ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा प्राप्त गरेको तपाईँको जीवनसाथीका स्वास्थ्यको बढी पाटोमा समस्या आउन सक्ने हैन, अथवा तपाईँको आफन्त नातागोतामा कोही मान्छेहरूको अकस्मातका डेटहरू हुन सक्ने, दुःख कष्टको योगहरू रहनुपर्ने, तपाईँले जीवनमा प्राप्त गर्नुभएको एकदम धेरै तपाईँको हितैषी मित्रहरू तपाईँबाट टाढिनु पर्ने होइन बा, अथवा दैवले होस् अथवा कुनै पनि प्रकारका योगहरू यस्ता खालका विविध प्रकारका कर्मबाट जानु सक्ने यस्ता खालको योगहरू तपाईँको जीवनमा पर्न सक्छ। यो कुराबाट सावधानी रहनुहोस्। तर यो स्थानमा जाँदा चाहिँ तपाईँको लागि चाहिँ धन सम्पत्तिको पट्टि पाटोमा चाहिँ विचार गर्नुहोस्। अब चाहिँ तपाईँले, किनभने तपाईँले जति कमाउनु भएको छ नि धन सम्पत्तिहरू जो कोहीलाई विश्वास गरेर तपाईँ दिन सक्नुहुनेछ, यो मानेमा तपाईँले एकदम धेरै विचार गर्नै पर्ने हुन्छ। किनभने जो कोहीलाई विश्वास गरेर दिने काम नगर्नु होला। तपाईँलाई यो शनि ग्रहको दृष्टिले एउटा यो स्थानमा सुख स्थानमा रहने भएको हुनाले माताको स्वास्थ्यको पट्टि पाटोमा विचार गर्नु होला होइन। माताको स्वास्थ्य भनेको तपाईँको आमाको स्वास्थ्यको पट्टि पाटोमा केही समस्याहरू आउन सक्छ, अपरेसनहरू, चिरफारहरू योगहरू रहन सक्छ। यो स्थानमा 82 सालको वैशाखको 6 गतेबाट 84 सालको फागुन महिनाको 29 गतेसम्म मीन राशिमा रहने गर्दछ। तपाईँले 84 सालको फागुनको 29 गतेसम्म तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको बढी पाटोमा अन्त्य साढे सातको दशा हो। त्यसपछि तपाईँलाई जुन 84 सालको फागुन महिनाको 29 गते पछाडि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव त्यस पछाडि उता चाहिँ तपाईँ साढे सातीबाट मुक्त रहनुहुन्छ। त्यसपछि तपाईँको जीवनमा भोगिरहेको ठुलो भारीहरू तपाईँले बिसाको अनुभूति तपाईँले त्यति बेलाबाट प्राप्त गर्न सक्नुहुन्छ भने अब तपाईँलाई 82 सालबाट उता भने 50% हावा जुन समस्या, तनाव, तकलिफ, झै झमेला चाहिँ तपाईँले 82 सालबाट चाहिँ तपाईँलाई चाहिँ कम कम हुँदै जान सक्नेछ। यदि तपाईँको लागि ग्रह दशामा एकापट्टि शनि चलेको छ, अर्कोपट्टि उल्का चलेको छ भने तपाईँको लागि समस्याहरू अलि बढिरहन सक्छ। तर कुन कुन दशाहरू चलेको दशामा बढिरहन सक्छ भन्ने कुराहरू जानकारी गराउँदैछु। एकदम धेरै ध्यान दिनु होला, यसले नोट गर्नु होला। तपाईँको लागि यस्ता खालको ग्रह दशाहरू चलेको छ तपाईँको यदि जन्मकुण्डलीमा भने मोबाइल एपहरू कतैतिर राखेर हेर्नु होला, आफ्नो जन्मेको साल, महिना, गते, समय यी दशा चलेको छ भने चाहिँ तपाईँले अवश्य पनि केही स्वस्ति शान्तिहरू, केही रेमेडीहरू गराइहाल्नु होला होइन। तपाईँको लागि यदि तपाईँको लागि यो विंशोत्तरी दशा भन्ने हुन्छ, विंशोत्तरी दशाको पट्टि पाटोमा सूर्य दशा चलेको छ होइन, र योगिनीमा तपाईँलाई पिङ्गला दशा चलेको छ, यो भने पनि तपाईँलाई अलिकति असर गर्न सक्दछ। विंशोत्तरीमा चन्द्रमा दशा चलेको छ र योगिनीमा तपाईँको लागि मङ्गला दशा चलेको छ भने तपाईँलाई असर गर्न सक्दछ। यो मानेमा तपाईँले केही परामर्शहरू, केही स्वस्ति शान्तिहरू गराइहाल्नु होला। यदि तपाईँको लागि चाहिँ विंशोत्तरीमा मङ्गलको दशा चलेको छ र तपाईँको लागि योगिनीमा भने भ्रामरीको दशा चलेको छ भने यो पनि तपाईँलाई समस्याहरू पर्न सक्छ। यो टाइमिङको ग्रह दशाहरू चलेको छ भने एकदम धेरै ध्यान दिनु होला, हेरिहाल्नु होला, चेक गरिहाल्नु होला, केही रेमेडीहरू, केही सुझाव सल्लाहहरू लिएर अगाडि बढ्नु होला। त्यसपछि तपाईँले एकपट्टि बुधको दशा चलेको छ, अर्कोपट्टि भद्रिकाको दशा चलेको छ भने तपाईँको लागि यो पनि स्वयं पनि दशा हो, यसले पनि तपाईँलाई असर गर्न सक्दछ। त्यसै गरी तपाईँलाई एकापट्टि देवगुरु बृहस्पतिको दशा चलेको छ भने अर्कोपट्टि तपाईँको लागि चाहिँ धान्य दशा चलेको छ भने यो पनि तपाईँलाई असर गर्न सक्दछ। यो पनि तपाईँले केही रेमेडीहरू गराइहाल्नु होला। एकापट्टि तपाईँलाई शुक्र दशा चलेको छ, अर्कोपट्टि तपाईँको लागि सिद्धाको दशा चलेको छ भने यो पनि तपाईँलाई अलिक जीवनमा अप्ठ्यारो खालको ग्रह दशाहरू रहन सक्छन्, यो पनि तपाईँले केही रेमेडीहरू गराइहाल्नु होला। भने अर्कोपट्टि तपाईँलाई एकापट्टि तपाईँलाई राहु चलेको छ, अर्कोपट्टि सङ्कट चलेको छ भने तपाईँको लागि यो पनि समस्याको योगहरू रहन सक्छन्। भने तपाईँलाई एकापट्टि केतु चलेको छ, अर्कोपट्टि सङ्कटको पनि सुरुको 4 वर्ष नभई 4 वर्ष पछाडिको सङ्कटको अवधि चलिरहेको छ भने यो पनि तपाईँलाई असर गर्न सक्दछ। त्यो भएको हुनाले चाहिँ तपाईँले योग्य भएका ज्योतिषहरूसँग लिएर केही सरसल्लाहहरू गर्नुहोला। त्यस्तो खालको ग्रह दशा चलेको छ भने तपाईँले कुनै पनि प्रकारको कर्म गर्नुहुन्छ नि तपाईँले, जस्तो तपाईँ जागिर खानुहुन्छ भने यसले जागिर छोडाउन सक्छ होइन, दाम्पत्य जीवनको पट्टि पाटोमा हुनुहुन्छ भने दाम्पत्य जीवनको पट्टि पाटोमा एका अर्कापट्टिको पट्टि पाटोमा तपाईँ वफादार नहुन सक्ने, केही शङ्का उपशङ्काहरू रहन सक्ने, अथवा स्वास्थ्य सम्बन्धीको पट्टि पाटोहरूमा समस्याहरू आउन सक्ने, काम कर्मको पट्टि पाटो समस्या रहन सक्ने, पैतृक सम्पत्तिका विषयमा झै झमेलाका योगहरू रहन सक्ने, तपाईँको कुनै पनि प्रकारको सोसियल मिडियाहरू यस्ता सञ्जालहरूबाट तपाईँको नाम बार बार तपाईँलाई अलिक बदनाम हुन सक्ने, वा तपाईँले जति कमाउनु पर्ने थियो, जति अगाडि लानुपर्ने थियो, तपाईँको हाइटहरू जति लिनुपर्ने थियो त्यति नहुन सक्ने, यस्ता खालको अवसरहरू तपाईँको आफ्नो फिल्ड अनुसारबाट, काम कर्मको अनुसारबाट पाउन सक्ने। तपाईँ सवारी साधन चलाउनुहुन्थ्यो भने ती विषयवस्तुबाट राम्रोसँग तपाईँले फाइदा लिन नसक्ने, तपाईँ घाटामा जान सक्ने अथवा धानिनलाई गाह्रो गाह्रो पर्न सक्ने, बैङ्किङ सेक्टरमा रहनुहुन्छ भने त्यस्तै खालको योगहरू रहनुपर्ने होइन, बार बार समस्याहरू आइरहन सक्ने, छोड्ने कि के के गर्न सक्ने भन्ने योगहरू रहन सक्ने, एउटा जागिर खानु भन्दैन अर्को ठाउँमा जान सक्ने कि तपाईँलाई यदि स्वदेश हुनुहुन्छ भने विदेशतिरको वातावरणहरूको मोह चाहिँ अलिक बढी बढ्न सक्ने होइन। यस्ता कुराले कुनै कुनै तरिकाको तपाईँको कर्महरू करियरमाथि चाहिँ अलिकति बढी प्रश्न चिन्हहरू हाबी हुन सक्ने खालको योग चाहिँ तपाईँको लागि रहन सक्छ। जहाँ दोस्रो स्थानमा शनि ग्रह बसुन्जेल 84 सालको फागुन महिनाको 29 गतेसम्म यी यस्ता खालको दशाहरू चलेको छ भने ती घटनाक्रमहरू त तपाईँ सचेत रहनुहोला।
त्यति गर्नुहुन्छ भने मात्र तपाईँको लागि धेरै कुराहरूबाट सकारात्मक प्रकारका प्रभावहरू तपाईँले अवश्य पनि पाउन सक्ने खालको योग चाहिँ रहन सक्छ। यति बेलाको समयमा गर्नुभएको काम कार्यप्रति मात्रै त्यसलाई बढी लगानीहरू नगर्ने र आफ्नो तरिकाले त्यसलाई चलाउने खालको वातावरणतिर गर्नुहोला। अनावश्यक प्रकारको लोनहरू लिने र अनावश्यक प्रकारको जग्गाहरू जमिनहरूमा पनि पाटोमा गएर ध्यान दिने अथवा बढी धेरै ठुलो प्रकारको एकैचोटि तपाईँलाई माथिल्लो लेभलमा पुग्न पर्ने, धनी बन्न मन लाग्ने यस्ता खालको महत्त्वाकांक्षाको विषयवस्तुबाट तपाईँ जोगिनु होला 84 सालभित्रको समयको बढी पाटोमा होइन। यदि तपाईँले यो खालको समयको बढी पाटोमा दाम्पत्य जीवनका विषयवस्तुमा केही सामान्य समस्याहरू आइरहेको परिस्थिति छन्, कानुनी कोर्ट कचहरीका योगहरूबाट तपाईँ त्यो समस्या समाधान गर्न चाहनुहुन्छ भने यस यो 84 सालको फागुनको 29 सालसम्म त्यो खालको समस्याबाट पनि तपाईँ समस्या समाधान गर्ने प्रयास नगर्नुहोला। किनभने त्यो विषयवस्तुले त्यही सकेसम्म जुन बहसबाटै अथवा जुन मिलाएर छलफलबाटै मिलाउने प्रयास गर्नुहोला। त्यो गर्नुहुन्छ भने तपाईँलाई धेरै कुराहरूबाट सकारात्मक प्रकारको योगहरू रहनेवाला छ। तर तपाईँको लागि यो खालको परिपाटोमा चाहिँ के के कुरामा ध्यान दिनु त भन्दाखेरि आफन्त आफ्नो घाँटी सम्बन्धीको कुराहरूमा, बोली सम्बन्धीको कुरामा, जिब्रो सम्बन्धीको कुरामा, बोलेर खान सक्ने खालको पेसा व्यवसाय हुन्छ नि, यस्ता कुरामा तपाईँले अलिक सक्दो कम बोल्नु होला क्या। तपाईँले अलिकति कम बोल्ने र सिधीमिधी बोल्नुपर्ने विषयवस्तुको तयारीहरू गरेर अगाडि बढ्नुपर्ने यस्ता कुरा चाहिँ विचार गर्नु समग्र परिपाटोमा। तर तपाईँको लागि साढे साती भन्ने बित्तिकै तपाईँलाई आत्तिहाल्नु पर्ने अवस्था छैन। तपाईँको जन्मकुण्डलीमा यदि शनि ग्रहहरू राम्रो तरिकाले बसेको छ भने तपाईँको जीवनमा यो साढे सातको परिपाटोमा तपाईँले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुन्छ। जुन 81 साल तपाईँले जग्गा जमिनहरू खरिदहरू गर्न सक्नुहुन्छ। अझ जग्गा जमिन किनिसक्नु भएको थियो, घर बनाउन चाहनुहुन्छ, घर बन्न सक्छ। अझ तपाईँले यो साढे सातीको अवधिमा तपाईँ दाम्पत्य जीवनको परिपाटोमा जोडिन चाहनुहुन्छ भने तपाईँलाई एउटा त्यो दाम्पत्य जीवनको परिपाटोमा नयाँ प्रकारको यात्रामा जुन सहायता गर्न सक्ने यस्ता खालका योग पनि तपाईँलाई जीवनमा रहन सक्छ। साढे साती भन्ने बित्तिकै अब तपाईँलाई मैले जति पनि भने नि यो केही नकारात्मक प्रकारका योगहरू हो, यस्ता खालका विषयवस्तुबाट तपाईँ आत्तिनु चाहिँ पर्दैन। सबै कुरामा तपाईँको जीवनमा हुन्छ भन्ने छैन क्या। तपाईँको जीवन परिपाटोमा तपाईँ साढे साती भन्ने बित्तिकै यसले तपाईँको लागि चाहिँ अनुभव दिन्छ कि कस्ता कस्ता कुराहरूबाट तपाईँ अगाडि बढ्नुपर्छ त, जुन बचेर कस्ता कस्ता मान्छेहरू तपाईँको जीवनको परिपाटोमा खराब रहन सक्छन् भन्ने कुराको एउटा महत्त्वपूर्ण प्रकारको पाठहरू तपाईँलाई 81 सालबाटै सिकाउँदै आएको छ अथवा 79 सालबाटै तपाईँलाई सिकाउँदै आइरहेको अवस्था छ तपाईँलाई। जब यसले तपाईँको लागि होइन त्यसपछिको टाइमिङबाट उता तपाईँको लागि अब यसले के गर्दैछ त भन्दाखेरि विवाह भएन विवाह हुन सक्छ, जग्गा किन्न होइन जग्गा किन्न सक्नुहुन्छ, अथवा घर बनाउन चाहनुहुन्छ घर बनाउन सक्नुहुन्छ, तर पैसा चाहिँ अलिकति बढी खर्च लाग्न सक्छ। सेभिङ चाहिँ नहो, सेभिङभन्दा तपाईँलाई अलिक बढी खर्च लाग्न सक्ने, कि अलिक थोरै केही ऋणहरू लाग्न सक्ने, यसो खालको यो चाहिँ रहन सक्छ होइन तपाईँको लागि। यसले तपाईँले कुनै पनि विषयवस्तुको परिपाटोमा काम गर्नुहुन्छ भने त्यो काम अधुरो हुन सक्ने क्या, केही विषयवस्तुको परिपाटो त्यसलाई टोटली तरिकाले फाइनिङ गर्नको लागि भने तपाईँको हातले, तपाईँको कर्मले, तपाईँको बुद्धिपूर्ण तरिकाले नहुन सक्ने होइन, यस्ता खालको योगहरू रहन सक्ने भएको हुनाले तपाईँलाई यसले अलिक समस्याहरू पार्न सक्छ। यदि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँ कुनै प्रकार सोसियल मिडियाको परिपाटोमा, युट्युब, यो सामाजिक सञ्जाल यस्ता प्लेटफर्महरूको परिपाटोमा, कलाकारिताको परिपाटोमा रहनुहुन्छ भने तपाईँलाई कार्तिकको 28 गतेसम्म तपाईँको परिपाटो चाहिँ अलिकति जाँदैन। किन जाँदैन भने शनि ग्रह व्यय स्थानमा बसेको छ, व्यय स्थानको परिपाटोबाट धनस्थानमा दृष्टि देख्छ, यसको प्रभावले गर्दाखेरि अनि त्यो खालको प्रभावले गर्दा तपाईँलाई जीवनमा यति धेरै राम्रो खालको प्रभाव पर्दैन। तर ल यसको कालग्रह शनि हो, यो पनि 12औं स्थानमा को फलहरू तपाईँलाई दिइरहेको परिस्थिति छ। 12औं स्थानको व्यय हो, नोक्सानको हाउस हो, त्यो भएको हुनाले कार्तिक 28 गतेभित्रसम्म सकारात्मक प्रकारको प्रभावहरू चाहिँ तपाईँको जीवनमा अहिले भइरहेको अवस्था छैन। तर पनि यो त्यसपछिको बढी पाटोमा चाहिँ तपाईँलाई आर्थिक बढी पाटोलाई केही सक्षम बनाउँदै लान सकिन्छ। यो परीक्षा हो, तपाईँ कुनै पनि प्रकारको परीक्षा दिनुभएको छ, यो सकारात्मक तरिकाले लान सक्छ क्या यसले ग्रह गोचरले तपाईँलाई। यदि तपाईँ पढाइ लेखापट्टि पाटोमा हुनुहुन्छ भने अलिक बिस्तारै तरिकाले आफ्नो गतिले अगाडि लान सक्नुहुन्छ अथवा ब्याकफेयर लाग्न सक्छ, अथवा तपाईँले एउटै कुरालाई जुन एक दिनमा समस्या समाधान गर्नुपर्ने भने अर्को दिनमा पनि लाग्न सक्छ, दोहोऱ्याएर गर्नुपर्ने, अलिकति ढिलो हुन सक्ने, यस्ता खालका योगहरू तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावको जीवनमा भइरहेको अवस्था छ। अब तपाईँ जागिर खानुभएको छ भने जागिरप्रति अलिकति सन्तुष्टि नहुने अथवा आर्थिकपट्टि पाटो पैसाका विषयवस्तुले अलिकति कम भइरहेको अवस्था हुन सक्ने यस्ता खालको योग तपाईँलाई रहन सक्छ। तपाईँ यदि पैतृक सम्पत्तिको पाटो, जग्गा जमिनको भूमिहरू सम्बन्धीको पाटो भने छरछिमेकीहरूले तपाईँको लागि शत्रुताको भावनाहरू लिन सक्ने, तिनीहरूलाई कसरी तलाउने, के गर्ने, यस्ता खालका विषयवस्तुको पाटो तपाईँले मानसपटलमा बुन्दै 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 जानुभएको अवस्था चाहिँ तपाईँको लागि रहन सक्नेवाला छ। र तपाईँको लागि यसले जुन IT इन्जिनियरिङको सेक्टरमा रहनुहुन्छ भने त यो विषयवस्तुबाट तपाईँले भने केही सन्तुष्टि नहुन सक्ने, तपाईँ सङ्घर्ष र मेहनत गर्न सक्ने, दिमागहरू धेरै खेलाउन सक्ने, जहाँ शनि ग्रह टेक्नोलोजी सम्बन्धीकै भएको हुनाले तपाईँ टेक्निकलको पार्टका कुराहरूबाट तपाईँ धेरै एक्टिभ रहन सक्ने, जुन विषयवस्तुबाट तपाईँ अलिकति सन्तुष्टि कम हुन सक्ने, जहाँ यो खालको समयमा तपाईँ माइग्रेन सम्बन्धीका जुन कुराहरू मैले अघि नै भनेको छु ती कुराबाट तपाईँ अलिकति ध्यान दिँदै अगाडि बढिदिनु होला। तपाईँ कुम्भ राशि भएका प्रिय मामा, म तपाईँको लागि चाहिँ केही सकारात्मक प्रकारको योगहरू तपाईँलाई जुन कुराहरूबाट तपाईँ बच्नको लागि यी कुराहरूको सन्देश दिइरहेको छु कि तपाईँको लागि चाहिँ कुनै पनि नेगेटिभ कुराहरू मात्रै गर्यो भन्ने विषयवस्तु तपाईँले नलिनु, किनकि शनि ग्रहले तपाईँको लागि जीवनको परिपाटमा तपाईँको जन्मकुण्डलीमा शनि ग्रह नेगेटिभ अवस्थामा बसेको छ भने मात्रै तपाईँलाई यी कुराहरू तपाईँलाई धेरै कुराहरू लाग्ने हो। तर शनि ग्रह तपाईँको पोजिटिभ छ भने तपाईँले यो साना साथीको बढी पाटोमा तपाईँलाई जति एकदम धेरै मालामाल बनाउन सक्छ यसले तपाईँको लागि बढी पाटोमा। सामान्य अलिअलि केही झमेला झै झमेला त तपाईँले जसको नै रहन सक्छ होइन, तर तपाईँलाई शनि ग्रहको अवस्थाहरू तपाईँको जन्मकुण्डली सकारात्मक छन् भने तपाईँको जीवनमा चमत्कारिक परिवर्तनहरू तपाईँले पाउन सक्नुहुनेछ। तर 84 सालको फागुनको 29 गते पछाडि तपाईँलाई साना साथीहरू मुक्त गर्नेछ। त्यसपछि तपाईँको जीवनको उपरि पाटोमा चाहिँ जीवनमा एउटा चङ्गा हुन सक्नेछ, जो जसरी चङ्गा हुने आकाशमा उड्छ त्यसरी तपाईँको जीवनको उपरि पाटो चाहिँ चम्किनेछ। सफलताले तपाईँलाई शिखरमा पुग्न सक्ने खालको योग छ। लामो समयदेखि गरिनुभएको सङ्घर्षको मेहनतहरूको फलहरू अब तपाईँले पाउँदै गर्नुहुन्छ। तपाईँ परिवारको झैझमेलामा रहनुहुन्छ, सफल बन्नु हुनेछ। तपाईँ धन सम्पत्तिको परिपाटो कमाउनु भएको थिएन, त्यसलाई त्यसै प्लानिङ गर्न सक्नु भएको थिएन, अब कमाउन सक्नुहुनेछ। परिवार इष्टमित्र नातागोताबाट तपाईँ बार बार अवहेलितै भन्नुभएको थियो, त्यो कुरा तपाईँलाई सफलताको योगहरू रहन सक्छ। दाजुभाइ इष्टमित्रहरूबाट तपाईँ समस्या पर्नु भएको थियो, त्यो सकारात्मक तरिकाले तपाईँ अगाडिको बढी बाटो जान सक्ने खालको यो बनेको परिस्थिति छ। कहिले जान्छ त भन्दाखेरि यो 84 सालको फागुनको 29 गतेबाट 87 सालको सुरुवाती 2-4 महिनाहरूसम्म शनि ग्रह मेष राशिमा रहन सक्नेछन्। त्यो टाइमिङमा तपाईँको जीवनमा धेरै कुराको सकारात्मक प्रकारको योगहरू रहनेछन्। तर तपाईँको लग्नेशको कारग्रह हो यो चाहिँ, फेरि तपाईँले तेस्रो स्थानमा गएर निचो हुनु, लग्नेशको स्वामी निचो हुँदाखेरि तपाईँ कुनै पनि प्रकारका कर्महरू गर्दा चाहिँ थोरै मात्रै विचार गर्नु, तर पनि त्यति तपाईँलाई त्यति धेरै ठुलो प्रकारको चिन्ता नलिनु होला। जहाँ शनिको लागि केही रेमेडीहरू केही उपायहरू पनि गर्दै अगाडि बढ्नुहोस्। शनिको लागि बातमा भन्ने हो, तपाईँले कालो कपडाहरू भरसक लाउँदै नलाउनु होला, भरसक कुनै पनि पाटोमा कालो कपडा लाउँदै नलाउनु होला। तपाईँ यदि शनिको दशा चलेको अवस्थाको सानो सानो टाइममा छ भने तपाईँको घरको घर मेन तपाईँ जुन ठाउँमा कोठा बनाउनुहुन्छ वा भाडा बनाउनुहुन्छ भने घरको बिचको भागबाट कम्पास राखेर हेर्दाखेरि पश्चिमपट्टिको बढी पाटोमा तपाईँ त्यो आफ्नो शयनकक्ष, आफ्नो आराम कक्ष, आफ्नो सुत्ने बेडहरू यस्ता खालको बढी पाटो त्यो कोठाको बढी पाटो बनाउँदै नबनाउनु। यदि छ भने के गर्ने त भन्ने विषय त आउन सक्ला। छ भने इमिडिएटली यो भिडियो सुन्ने बित्तिकै तपाईँले त्यो कोठाहरू चेन्ज गरिदिइहाल्नु होला। त्यो तपाईँलाई सबैभन्दा सकारात्मक रहन सक्नेछ। यति मात्रै गरिदिनु भयो भने तपाईँको जीवनमा 50% जतिको काम चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्नेवाला छ। तर त्यो शनि ग्रहको प्रभाव अलिकति राम्रो तरिकाले अब यो वक्र छ र यो वक्र मार्गीको अवस्थामा जाने बित्तिकै सकारात्मक ढङ्गले अगाडि बढ्न सक्नेछ होइन, त्योपट्टि पाटो रहन सक्नेछ। तपाईँ जग्गा जमिनहरू भूमि सम्बन्धी पारिवारिक समस्याका विषयवस्तुको समस्या समाधान भइरहेको थिएन सम्बन्धी यी विविध प्रकारको कर्महरूबाट भने त्यो समस्याको समाधान अब तपाईँलाई हुनेवाला छ। तपाईँ यो प्रेमको अवस्थामा लामो समयदेखिको अफेयरमा रहनुहुन्थ्यो अथवा इन्टरकास्टको परिपाटो थियो, फरक कास्टको परिपाटो थियो, परिवारलाई भन्न गाह्रो भइरहेको अवस्था थियो, त्यसलाई के गर्ने कसो गर्ने यस्ता खालको विषयवस्तुको परिपाटो भने अब यस अर नो भन्नेका डिसिसनहरू गर्न सक्ने, त्यसलाई त्यो छुट्टिन सक्ने, त्यो समस्याहरूबाट तपाईँ मुक्त गर्न सक्ने यस्तो खालको समय पनि तपाईँलाई 84 सालको फागुनको 29 गते पछाडि पनि तपाईँले पाउनुहुनेछ होइन। त्यसपछि भनेको पढाइ लेखाइपट्टि पाटोमा तपाईँ सङ्घर्ष मेहनत गर्दै आउनुभएको थियो, त्यो सफलता अब तपाईँलाई अझ अगाडि बढ्नेवाला छ। किन अलिक बढी सफलताहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। स्वास्थ्य सम्बन्धी आइरहेको झै झमेलाहरू तपाईँ मुक्त हुँदै हुनुहुन्छ। परिवार इष्टमित्रहरू नातागोताहरूबाट तपाईँले पाउनुभएका जुन तनावहरू हुन सक्छन्, जुन जहाँ दैवले दिएका कुराहरू समस्या, दैविक समस्याहरू होइन, यहाँ दुःख कष्टका योहरूको समाचारहरू पनि अब तपाईँको जीवनमा रहँदैन। जुन कुराहरू तपाईँले भोगेर आइसक्नु भएको छ त्यो तपाईँलाई मुक्त हुने हुन्छ। शत्रुहरूबाट तपाईँ बार बार तनावमा हुन्थ्यो भने शत्रुहरू बढाइदिन सक्छन्। ऋण लगाइरहेको थियो भने त्यो ऋण तिर्न सक्ने त्यो ऊर्जाहरू वातावरणहरू हुँदै जान सक्छ। दाम्पत्य जीवनको पनि पाटोबाट तपाईँ समस्यामा परेसानीमा रहनुहुन्थ्यो भने अब त्यो सबै समस्याहरू मिल्दै जान सकिन्छ। यदि त्यो खालको वातावरण भएको छैन भने विवाह हुन सक्छ होइन। एक्लो महसुस हुन्छ तपाईँलाई कोही आफ्नो सहयोगी हातहरू तपाईँलाई बढ्न सक्नेछ होइन। जुन चोटपटकहरू दुर्घटनाहरू यस्ता खालको योगहरू बार बार भइरहेको थियो भने अब तपाईँलाई यस्ता खालको योगहरू टरेर जान सकिन्छ। तपाईँको बुबाको कर्मको परिपाटोबाट पनि तपाईँ सन्तुष्टि हुनुहुन्थेन अथवा उहाँहरूबाट तपाईँलाई आर्थिक परिपाटोबाट सहयोगहरू खासै भइरहेको थिएन, तपाईँ के गर्नुपर्ने एउटा गाइडलाइनहरू तपाईँले पाइरहनु भएको थिएन। हो यस्ता खालको कर्महरू हुन्छ नि तपाईँको जीवनमा अब सकारात्मक प्रकारका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ।
जागिरको बढी पाटोमा जागिर खानु भएको छैन, जागिर खान सक्ने खालको योग छ। जागिर खानु भएको थियो अब बडो हुन सक्ने छ होइन, अथवा नामहरू निक्लिनु पनि थियो, नामहरू निक्लिन सक्ने खालको योग छ होइन। भने तपाईँलाई धन सम्पत्ति कमाउनु भएको थिएन, अब सबैतिरबाट के अरे आम्दानीको बढी आउँछ आउँछ भन्यो तर आउँदैन आउन सक्ने, ल ल भन्ने टार्न सक्ने, यस्ता खालको योगहरू अब दूर भएर जान सक्नेछ। काम कर्मले छुट्टै प्रकारको एउटा उमङ्ग लिन सक्नेछ। धर्म कर्म अध्यात्म मोक्षको बढी पाटोमा अब तपाईँलाई जान सक्नेछ, मनको बढी पाटोमा जान सक्नेछ। तपाईँ यदि वैदेशीपट्टि पाटोको यात्राहरू गर्न चाहनुहुन्छ, वैदेशीपट्टिको योगहरू तपाईँलाई रहन सक्छ। सन्तानको योगहरू तपाईँले केही समयदेखिको विलम्बता भइरहेको थियो, सन्तानको योगहरू तपाईँले प्राप्त हुन सक्नेछ। तर तपाईँको लागि 87 सालका 2-4 महिनाहरू पछाडि चतुर्थ स्थानमा शनि ग्रह आउँदैछन्, जुन टाइममा 2.5 वर्षको योगहरू रहन सक्छ अथवा 2.5 वर्ष तपाईँलाई अढाई दशा चाहिँ रहनेछ। कहिले 87 सालको साउन पछाडिको तिरको टाइमिङबाट उता चाहिँ तपाईँको लागि चाहिँ अढाई रहन सक्छ। अढाई भनेको 2.5 वर्ष। तर यो समय तपाईँ आत्तिहाल्नु पर्ने खालको यो चाहिँ रहँदैन। जुन सानासाथीमा जति प्रकारको यो समस्याहरू परेको थियो, अढाइयाको समयमा चाहिँ कामहरू बन्न त ढिलो हुनसक्छ, तर पनि कामको बढी पाटो जुन प्रकारको कर्मको बढी पाटो त सफलताहरू अब अगाडि बढ्नुहुन्छ, त्यो सफलतामा थोरै तपाईँलाई परीक्षाहरू मात्रै लिने हो, ठुलो समस्याहरू पर्दैन। तपाईँको बढी पाटोमा सकारात्मकहरू रहन सक्नुहुन्छ। 87 सालको साउनबाट 2.5 वर्षदेखिको टाइममा चाहिँ तपाईँलाई अढाइया रहन सक्नेछ। त्यो पछाडिकोपट्टि पाटो पनि तपाईँलाई धेरै कुराहरूबाट पोजिटिभ फिडब्याक तपाईँले पाउनुहुने नै छ होइन। कुनै पनि काम कर्मकोपट्टि पाटो गन्तव्यमा पुग्न छ, काममा थप एउटा जिम्मेवारीहरू पाउन हुनेछ होइन। यी यस्ता खालको तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, जुन कुराले तपाईँलाई जीवनको बढी पाटोमा सकारात्मक प्रकारका विभिन्न प्रकारका उपायहरू यसले तपाईँलाई दिन सक्नेछ। तपाईँको जन्मकुण्डलीमा शनि ग्रहहरूको प्रभावहरू खराब छन्, यस्ता खालका योगहरू छन् भने तपाईँले हनुमान चालिसाहरू पाठ गर्नुहोला, शनिको ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहोला। कालो प्रकारको वस्त्रहरू धारण गर्दै नगर्नुहोला। घरको बिचको भागबाट पश्चिमतिरको बढी पाटोमा शयन कक्ष, आफ्नो आराम कक्ष, सुत्ने बेडहरू तपाईँले पार्दै नपार्नुहोला होइन। तपाईँ यस्ता खालका उपायहरू मात्रै गर्नुहुन्छ भने तपाईँलाई धेरै कुराहरूबाट राम्रो रहन सक्नेछ होइन। शनिको केही उपायहरू रुद्री जपहरू पनि तपाईँले गराउन सक्नुहुन्छ। तपाईँले कस्तो खालको ग्रहदशाहरू चलेको छ, तर तपाईँको लागि साढे सात भन्ने बित्तिकै तर्सी डराएर भागिहाल्नु पर्दैन। तपाईँको जीवनमा यो साढे सातले तपाईँको जीवनमा छुट्टै प्रकारको एउटा तपाईँ खारिएको एउटा हिरा जस्तो हुन्छ नि, त्यो चमकदार, त्यस्तो खालको एउटा तपाईँ एउटा बहुमूल्य व्यक्तित्व तपाईँ बन्नुहुनेछ। साढे सातले शनि एउटा न्यायको देवता हो र तपाईँ यदि कानुन व्यवसायतिर रहनुहुन्छ, यसले तपाईँलाई केही काम कर्मकोपट्टि पाटो अलिकति चित्त नबुझिरहेको, धेरै बहस गर्नुपर्ने, मेहनत गरे अनुसार पारिश्रमिकहरू अलिकति नपाउन सक्ने होइन, यस्ता खालको पनि भइरहेको छ। तपाईँले बहस गर्नुहुन्छ गर्नुहुन्छ तर अन्तिममा गएर काम बिग्रिन सक्छ कि कुनै यो आफ्नो यो विपक्षीपट्टि पाटोले गर्दाखेरि यस्ता कुरा पनि तपाईँ अब यस्ता खालको यो समस्याहरू परिनु भएको थियो, ती कुरा पनि तपाईँ अब मुक्त हुँदै हुनुहुन्छ होइन। कुनै पनि प्रकार पेसा व्यवसायमा रहनुहुन्छ तपाईँलाई सकारात्मक प्रकारको योगहरू तपाईँलाई अब रहनेवाला छ भन्दै अर्को दिनमा अर्को उपस्थित हुनेछु। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ भन्दै अर्को दिनमा अर्को नयाँ विषय वस्तुको साथमा उपस्थित हुनेछु। जाँदा जाँदै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।